अध्यक्षज्यू रुमा महर्जन, अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण दिदी बहिनीहरूमा मेरो तर्फबाट, संस्थाको तर्फबाट हार्दिक नमस्कार तथा हरितालिका तीजको शुभकामना व्यक्त गर्दछु। पाहुनाहरूलाई आजको यो घडीमा सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। नमुना महिला सङ्घबाट हामी सेविका भएर, नमुना महिला सङ्घबाट हामी सेविका भएर, दिदी र बहिनी सन्देश सुनाऊ गाउँ सहर गएर, दिदी र बहिनी सन्देश सुनाऊ गाउँ सहर गएर। नारी दिवस बसन्तले ल्याएको बहार, नारी दिवस बसन्तले ल्याएको बहार, नमुना नै हो हामी नारीको दुखीको सहारा, नमुना नै हो हामी नारीको दुखीको सहारा। नबसौँ हामी दिदी र बहिनी पछाडि परेर, नबसौँ हामी दिदी र बहिनी पछाडि परेर, अन्धाका देशलाई उज्यालो पारौँ अगाडि बढेर, अन्धाका देशलाई उज्यालो पारौँ अगाडि बढेर। दिदी र बहिनी जीवन बाँचे संसारै पाइन्छ, दिदी र बहिनी जीवन बाँचे संसारै पाइन्छ। एचआइभी र यौन रोगको शिक्षा सबैलाई चाहिन्छ, एचआइभी र यौन रोगको शिक्षा सबैलाई चाहिन्छ। नारी भएर जन्मेका हामी अधिकार चाहिन्छ, नारी भएर जन्मेका हामी अधिकार चाहिन्छ। लुकेर होइन झुकेर होइन लडेर पाइन्छ, लुकेर होइन झुकेर होइन लडेर पाइन्छ। स्वागत छ पाहुनाहरूलाई आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा, जीवनभरिमा।
उपस्थित हुनुभएको हाम्रा साथीहरू, दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। पिछाडिएका हिंसामा परेका महिलाहरूमा हुन जाने विभिन्न हिंसा, भेदभाव, लाञ्छनाका बारेमा यस संस्थाले चाहिँ उहाँहरूको उद्धार गर्दै आइरहेको छ। र यस संस्थाको खोलिएको उद्देश्य चाहिँ हिंसामा परेका दिदी बहिनीहरूलाई आत्मबल बढाउने उद्देश्य हो।
यो तीजमा फुलिदिनु फक्रिएको फुल सरी, हाँसी खुसी बाँच्नु सदा संसारमा सुवास छरी। जस्तो थियो विगतमा यथावतै रहोस् साथ, नछुट्योस् यात्रापथ दोबा टोबा दोमन गरी। आँधी हुरी आए पनि अडिग रहोस् जिन्दगानी, दीर्घायुको कामना छ नजर है भुइँमा झरी। सुख सधैँ साथी बनोस् हाँसी खुसी रहनु है, रक्षा गरून् भगवानले दुःख जति सारा हरि। आँसु भने नदेखियोस् परेलीमा जुनीभरि। यो सालको तीजको हार्दिक मङ्गलमय शुभकामना। अर्को साल एकसाथ हुन पाऊँ यसै गरी, नाच्न पाऊँ गाउन पाऊँ यसै गरी, यही नै मेरो शुभकामना छ। धन्यवाद।
महिला महासङ्घ र यो नमुना महिला सङ्घ चाहिँ एउटा बिचको जागृति महिला महासङ्घ एउटा नेटवर्क हो।
र जो चाहिँ नमुना महिला सङ्घ जस्तै हाम्रो चाहिँ 26वटा 23वटामा जिल्ला चाहिँ 26वटा संस्थासँग चाहिँ हामी आबद्धता भएर काम गरिरहेका छौँ। जो हामी काम गरिरहेको अघि भनिसक्नु भएको छ, तर पनि म सानो एउटा छोटकरीमा भन्न चाहन्छु। जो जागृति महिला महासङ्घ 2065 सालमा दर्ता गरिएको हो। यो महासङ्घले चाहिँ 23वटा जिल्लामा काम गर्दै आइरहेको छ। जसरी यो नमुना महिला सङ्घ जस्तै हाम्रो 23वटा जिल्ला र 26वटा संस्था चाहिँ हामी यस्तै कामहरू गर्छौँ, जो एचआइभी को लागि, अनि त्यसपछि महिला हिंसा, जो चाहिँ महिलालाई विभिन्न केसहरू आउँछ त्यो केसमा चाहिँ कहाँ लैजाने भन्ने कुराहरूमा चाहिँ हामीले त्यहाँसम्म पुर्याउने काम गर्छौँ, हामीले सहयोग गर्दछौँ। तपाईँहरूलाई welcome छ, जतिखेर पनि तपाईँहरू हाम्रो संस्थामा आउन सक्नुहुन्छ, हरेक कुराहरू भन्न सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामीले सक्दो सहयोग गर्छौँ भन्ने कुरो हामी यहाँ वचन दिएका छौँ।
नमुना महिला सङ्घबाट है रुमा महर्जन र मेरा विशेष गरी जागृति महिला महासङ्घका अध्यक्षज्यू हाम्रो विजय ढकालज्यूलाई धन्यवाद दिन्छु र विभिन्न संस्थाबाट एबिसी च्यानलबाट आउनुभएका कृष्ण कँडेलज्यू, अरू कलाकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र हाम्रा अरू संस्थाहरूबाट आउनुभएका पाहुनाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र मलाई धेरै सहयोग गर्ने बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज यो कार्यक्रम हाम्रो दिदीबहिनीहरूको लागि नै गरेको हो मैले र महान तीजको अवसरमा धेरै खुसीका साथ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन्छु र हामीले महान चाड नेपाली हिन्दू दिदीबहिनीहरूको लागि महान चाड तीज मनाउँदैछौँ हामी र अब यत्रो वर्षसम्म हामीले मनाउँदै आइरहेका छौँ, तर आज यस्तो गरेर मनाउन पाएकोमा धेरै खुसी छु र मलाई विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, आउनुभएको छ, साथ दिनुभएको छ, त्यसमा पनि म धन्यवाद दिन्छु। र कृष्ण कँडेलज्यू अब धेरै टेलिभिजनमा हेरिन्थ्यो है, उहाँलाई आमुन्ने सामुन्ने भेट्न पाएको थिएन, आज भेट्न पाएकोमा धेरै खुसी छु, धन्यवाद दिन्छु उहाँलाई पनि। हाम्रो बसन्तीज्यू, उहाँ धेरै पुरानो गायिका, रेडियो नेपालको पुरानो गायिका हुनुहुन्छ। उहाँले धेरै अहिले 2 वर्ष अघिदेखि मलाई साथ दिनुभएको छ, सहायता गर्नुभएको छ, हरेक कुरामा सघाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। महिला सङ्घको अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद छ। मैले धेरै सबैलाई धन्यवाद दिएको छु र अब नाच्ने गाउने कुराहरू जारी नै छन्। दिदीबहिनीहरू हतार नमान्नु होला।
नमुना महिला सङ्घ, जहाँ महिलाहरू जो पीडित हुनुहुन्छ उहाँलाई उद्धार गर्ने एउटा गरिमामय संस्था, जसलाई हरेक कुना कुनाबाट सम्मान गरिन्छ, सहयोग गरिन्छ र उहाँहरूलाई आफ्नो कदम उठाइरहनु भएको छ। आफ्नो घरको जिम्मेवारी त छँदैछ, साथमा यस देशमा रहेका, देशका कुना कुनामा रहेका पीडित महिलाहरू, आज धेरै महिला दिदीबहिनीहरू पीडित छन्, शोषित छन्, कतिपय कुराहरू बाहिर निस्किएको छैन। यस्ता कुराहरूलाई उहाँले सफल पार्नको लागि, पीडित र शोषित महिलाहरूलाई पीडाबाट मुक्त गराउनको लागि, त्यो नर्कबाट बाहिर निकाल्नको लागि उहाँले पहल गरिरहनु भएको छ। एउटा यस्तो संस्था, यदि हामी कुनै काम गरिरहेका छौँ, आफ्नो अफिसमा जानुपर्नेछ, अफिसमा जानुपर्ने समयलाई हामी 1 घन्टा छुट्याएर हामी अरूलाई त्यो समय दिन सक्दैनौँ, किनकि हाम्रो बोसले 1 घन्टा लेट गयो भने हामीलाई झपार्नुहुन्छ। तर सम्झिनुहोस् उहाँ दिदीहरू आफ्नो घरको सम्पूर्ण जिम्मेवारी बोध गर्दै महिला जुन नमुना महिला सङ्घ भनेर उहाँले खोल्नु भएको छ, जहाँ उहाँहरूको कति धेरै योगदान होला, कति धेरै उहाँले पहल गर्नुभएको छ, कति थुप्रै थुप्रै उहाँले मूल्यहरू चुकाउनु भएको हुनुपर्छ। त्यो मूल्यहरू चुकाउँदै आफ्नो घरको जिम्मेवारी बोध गर्दै त्यो देशमा पीडित महिलाहरूलाई उत्थान गर्छु भन्ने विश्वास बोकेर अठोटका साथ सहृदयदेखि लाग्नु भएको छ। के उहाँहरूलाई हामीले जोरदार ताली नदिइरहन सक्छौँ त? को हुनुहुन्छ यसलाई सम्झिसक्नु भएको छ, उहाँलाई आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ आदरणीय कृष्ण कँडेल दाई। उहाँलाई यो ड्यासमा स्वागत गर्छु, तर जोरदार तालीको आवश्यक पर्छ है। स्वागत छ आदरणीय कृष्ण कँडेल दाई।
तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी र नमुना महिला सङ्घद्वारा सञ्चालित यो अत्यन्तै गर्वित कार्यक्रम।
माथि हेर्दा काली लेख कैलाश, हुँदो त बरिलै रहेछ मधुबन, हुँदो त बरिलै रहेछ मधुबन, हुँदो त बरिलै रहेछ मधुबन। वर्ष दिनको तिजमा बाबै लिन नआउँदा, वर्ष दिनको तिजमा बाबै लिन नआउँदा, असारे झरी झैँ रुन्छ मेरो मन, असारे झरी झैँ रुन्छ मेरो मन, असारे झरी झैँ रुन्छ मेरो मन। नेपाली नारीहरूको स्वतन्त्रता अनि नारी अधिकारको प्रतीकको रूपमा स्थापित सदियौंदेखि आमा दिदीबहिनीहरूको पीर वेदना र उत्साह पोख्ने एउटा सुखद क्षण, एउटा नारीको महान पर्व तीज।
कृष्ण बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम चाहिँ नमुना महिला सङ्घद्वारा सञ्चालित यो चेलीबेटीको तीजको रमाइलो जम्काभेट हुने के के हो सबै रहेछ। साह्रै खुसी लाग्यो कृष्ण बाबुले यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद है कृष्ण बाबु। तपाईँले एकचोटि जोरदार ताली बजाइदिनुहोस् हजुर कृष्ण बाबुको लागि। मलाई त साह्रै खुसी लाग्यो आज। मैले जता पनि मेरो सम्धिनी मात्रै देखाएको छु, अरूलाई त देखाएको छैन, सम्धिनी पनि देखाएको छु। यसो आँखा मार्दै हुनुहुन्छ पछाडिबाट। अब पहिला पनि भेट भएको थियो सम्धिज्यूसँगै, साह्रै खुसी लाग्यो। अहिले पनि भेट हुन पाइयो। मेरो सम्धिनीज्यू बस्नु भएको छ, साह्रै गोरी कसकी छोरी, मैले त अलमलमा परेँ। हेर्नुहोस् साह्रै राम्रो हुनुहुन्छ, सबैजना आउनु भएको छ, साह्रै खुसी लाग्यो मलाई। त्यसको बेलामा कृष्ण बाबु बोलाउनु भयो। अब एउटा गीत गाउनु पर्यो बुढो मान्छेले है त।
धेरैवटा टेलिभिजन छ नेपालमा। नेपाल टेलिभिजनदेखिको व्यक्तिगत टेलिभिजनहरू पनि धेरै छ, जसमा एबीसी टेलिभिजनमा जुन यो इन्द्रेणी कार्यक्रमले विभिन्न ठाउँ देश विदेशदेखि लिएर कुना कन्दरा अनि हरेक ठाउँमा गएर जनचेतना जगाउने अनि ठाउँ ठाउँको जुन पहिचानहरूलाई पहिचान गराउने, त्यसपछि गएर त्यति मात्र नभएर एउटा पिछाडिएको वर्गलाई चाहिँ अगाडि बढाउने, अनि त्यसपछि कुनै एउटा मृगौला पीडित होस् अथवा कुन जुनसुकै बिरामी छ उसको चाहिँ जुन केही गर्नु नसक्ने अवस्थाको व्यक्तिहरूलाई तपाईँले सहयोग जुटाउनु भएको छ, जुन तपाईँहरूको टिमलाई नै धेरै धेरै धन्यवाद। अनि यसै गरेर जुन आज आएर चाहिँ एउटा महिला दिदीबहिनीहरूको जुन यो कार्यक्रममा आएर जुन तपाईँले यो विशेष कार्यक्रमलाई अझ भन्दा धेरैभन्दा धेरै राम्रो तपाईँले चाहिँ यहाँ कार्यक्रममा जुन तपाईँले यो टेलिभिजन ल्याएर तपाईँहरूको टिम आएर जुन लिइदिनु भएको छ, सबैभन्दा उत्कृष्ट यो छ। र एबीसी जुन यो टेलिभिजनमा सबैभन्दा उत्कृष्ट कार्यक्रम यो इन्द्रेणी, र त्यसमा मध्ये पनि यो सबै टेलिभिजनहरू भन्दाखेरिमा राम्रो कार्यक्रम लाग्छ, किनकि तपाईँले एकदम नेचुरल, एकदम जे छ आफ्नो मादल, ढोलक, तबला, हार्मोनी कुनै बिना माइक तपाईँले एउटा लाइभ कार्यक्रम गरिदिनुहुन्छ कृष्ण सर। त्यसको लागि तपाईँलाई धन्यवाद। र तपाईँको कार्यक्रम अझ सक्सेस हुँदै जाओस्, धेरैभन्दा धेरै यो भोलि गएर पछिका पुस्तालाई पनि तपाईँले अवश्य एक दिन त छोडेर जानै पर्छ, धेरै पुस्तासम्म यो कार्यक्रम रहोस् भन्न चाहन्छु।
नेपाली दिदीबहिनीको मान चाड तिज त्यसलाई पनि भनिन्छ। र अब के भन्छु भन्दाखेरि चाहिँ मलाई एउटा कुरा चित्त नबुझेको चाहिँ कुरा भनिहालौँ है, भनिदिउँ त भनिहाल्छु है। खास के हो भने अब यो तिजमा चाहिँ कस्तो हुन्छ भने कोहीसँग अब झरीझुट्टै गहनाहरू लगाएर आउनु भएको हुन्छ होइन, कसैसँग त नहुन पनि सक्छ। अब मसँग छैन हुनेले त लाउँछ, मसँग छैन भनेर मन खिन्न पार्नु पनि हुँदैन होइन। तर गहना बनाएर घरमा थन्काएर राख्नु पनि होइन, फेरि चाडबाडमा पनि त लाउनु पर्यो नि त्यो।
गीतमा जुन केटाहरू नाच्ने अहिले केटाले गाउने आएको छ नि, छोटो रूपमा भन्दा कस्तो लाग्छ?
अब तिजको गीतमा केटाहरू भन्ने कुरो अब चाहिन्छ चाहिन्छन्, अब त्यति साह्रो अलिकति उनीहरू ओभर केटीलाई जितेर नाच्न खोज्दा चाहिँ अलिक ओभरटेक जस्तो हुन्छ होइन, त्यसैले राम्रोसित नाच्दा राम्रै लाग्छ।
चाहिँ जुन यो केटा केटा मान्छेहरूले जुन अहिले आएको यो जुन गीतहरूमा त्यो कपडा लगाएर होइन, अब हुन्छ नि पहिला पहिला हामी सानो सानो हुँदाखेरि हामीले नाच्यौँ, आमाहरूले टोलमा एउटा तिज आएपछि भिन्नै किसिमको देखिन्थ्यो भने अहिले जुन किसिमको आएछ, जुन यो तडक भडक अघि भनिसक्नु भएको छ होइन, त्यसले गर्दा चाहिँ कतै आफ्नो श्रीमानहरूले चाहिँ जुन कमाएर लिएर आएको पैसा दिन नसकेको कारणले गर्दाखेरि एउटा चोर्ने होइन, एउटा नचाहिने काम गर्ने भन्ने कुराहरू लाग्छ। तर मैले पनि लाउनु त लगाएको छु त्यस्तै कपडाहरू होइन, तर मैले भन्दा त नहुन्थ्यो होइन, तर पनि त्यस्तो साह्रो चाहिँ तडक भडक गरेर हिँड्नुहुन्न कि भन्ने मलाई लाग्छ। र हिउँदोको सिन्दुर निधारको टिका गलाको पोते हातको चुरा छैन है मेरो जीवन साथमा, लैबरी नै छैन है मेरो हजुर साथमा। कसैलाई देखे बाबा चाहिँ ठानी बालबच्चा झ्यामिन्छन्, चाचा र नाना ल्याइदिन्छन् भनी चाडीबाडीमा सम्झिन्छन्। छोराको बाबा छोरीको बाबा ए मेरो सुख हे मेरो दुःख, गयौ नि हामीलाई टुहुरै पारेर, लैबरीले गयौ नि हामीलाई टुहुरै पारेर।
सधैँभरि म ननिदाइकन बस्छु, धेरै सोचेर बेलुका उहाँको कार्यक्रम धेरै हेर्छु क्या। यस्तो बुढी बुढीहरूलाई पनि नचाएको छ, बुढा बुढाहरूलाई नि नचाएको छ, हँसाएको छ, टेन्सन फिक्री केही नहुने गरी उहाँले धेरै टेन्सन हल गरिदिनुहुन्छ। उहाँ हाम्रा कृष्ण कणेलज्यूले चाहिँ सबैको टेन्सन हल गर्नुहुन्छ। अनि म ननिदाइकन सधैँभरि 10:30 बजेपछि उहाँको कार्यक्रम धेरै हेर्छु। धिक्कार उहाँलाई पनि एकदम बुढाबुढी पीडितहरूको धेरै माया लागेको कारणले होला कि भन्ठान्छु है। र त्यसै कारणमा मैले पनि यो यत्रो वर्षसम्म धेरै घुमी, धेरै फिरी, धेरै दुःख गरी, 16 वर्षको जोस निकालेर मुद्दा मामला, बाउ बिहा, दिदीबहिनीहरूले कति HIV पीडितहरूलाई अनि कति यौन रोगमा दबिएर बसेका, व्यथाहरू लुकाएर बसेकाहरूलाई अनि त्यो घरबाट धेरै तिरस्कार पाएकाहरूलाई, हिंसामा परेकाहरूलाई धेरै कामहरू मैले गरेँ। त्यो ठाउँमा पुगेँ, शोषण परेकाहरूलाई पनि मैले अगाडि बढाएँ र ल्याएर अहिले मैले अफिसमा महिला हिंसाको तालिमहरू पनि दिइराखेको छु। र उहाँको कार्यक्रम ल्याउनु पाए मेरा महिला हिंसामा परेका दिदीबहिनीहरूको केही दुःख व्यक्त गर्न पाउँथे कि भन्ने मलाई आशा थियो। त्यो आशा पनि आज पुरा भयो है। उहाँ आइदिनु भएकोमा धेरै धेरै भित्रदेखि म धेरै धन्यवाद दिन चाहन्छु। खुसी भएको छु, हृदयदेखिको धन्यवाद।
केटाभन्दा केटीको रमाइलो गर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु। अहिले हालै चाहिँ गीतमा पनि अलिकति त्यस्तै त्यस्तै खालको विकृति विकृति आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
तर नाच्न अगाडि बढ्न हरेक कुरामा दिदीबहिनीहरूलाई अलिकति दबाए जस्तो, अलिकति उहाँहरूले चाहिँ हेपे जस्तो, उहाँहरूले चाहिँ दबाब दिए जस्तो देखिन्छ। त्यस कारणले गर्दा उहाँहरू नाच्नको लागि चाहिँ उहाँहरू अगाडि नआउनु नै मलाई चाहिँ ठिक लाग्छ। धन्यवाद।
केटा आएर तिजमा नाचेको चाहिँ ठिक लाग्दैन, किनकि यो महिलाहरूको मात्रै विशेष चाड हो होइन, अनि त्यही भएर चाहिँ महिलाहरू मात्रै नाच्नुपर्छ जस्तो लाग्छ क्या, किनकि महिलालाई भनेर विशेष गरेर यो चाड मनाइन्छ नि त, त्यही भएर पुरुष आएर नाचेको चाहिँ मलाई ठिक लाग्दैन।
केटाहरू नाच्नु भनेको चाहिँ एकदमै मलाई विकृति लागेको छ, किनभने यो महिलाको विशेष चाड हो। यसमा पहिले पहिले त आफ्नो कथाहरू व्यथाहरू समेटेर महिलाले पोख्ने गर्ने थिए, तर अहिले चाहिँ यो फेसन भइरहेको छ। यसमा हाम्रो कस्तो छ भने अहिले मैले देखेको विकृति, गीतमा एउटा ढाड चिराउने भन्ने कुरा यो एकदमै विकृति आइदियो होइन। त्यसको अलावा हामी दिदीबहिनीहरू हामी आफै पनि एउटा विकृति ल्याइरहेका छौँ। जस्तो हुनेले तिज मान्ने, नहुनेले के गर्ने? किनभने खाना भनेको जो गरेर जसले पनि इच्छा खानेले खान्छ, तर जुन यो ढाडस दिएर गहना लाउने विभिन्न गतिविधि हाम्रो चाहिँ देखाउने प्रक्रिया छ नि, यसलाई हामीले अलिकति बन्द गर्ने हो कि? किनभने हामीभन्दा निम्न स्तरको दिदीबहिनीलाई पनि हामीले तिज मान्ने वातावरण दिने हो कि? यो पनि सोच्नुपर्ने हामीले जरुरी छ। किनभने हामी जस्तो गरिब मुलुकमा सबै रोजगार, सबै स्वावलम्बी नारीहरू छैन। दाउरा घाँस पँधेरी गर्दैमा नबितौँ हाम्रो जीवन, छोरीको जन्म हारेको कर्म, अब कसैले नभन। यस्तो हो के? जस्तो पोख्रो हल्लाउने हाम्रो हातले संसारै हल्लाउन सक्छ, आई परे हाम्रो छातीले बैरीको बाण छेक्न सक्छ, नसम्झ हामीलाई तिमीले पराई, अझै शक्ति छ।
मैले कृष्ण दाईलाई जहिले नि टेलिभिजनमा हेर्थेँ, नारायण सेवा म कहिले पनि त्यो टेलिभिजनमा पस्न पाए हुन्थ्यो, त्यो पट्टामा कसरी पस्यो होला, म पनि पस्न पाए हुन्थ्यो। जहिले नि मलाई त्यो रहर लागिरहन्थ्यो, टेलिभिजन खोल्छु उहाँलाई देख्छु, जतिखेर खोल्छु त्यति। आज त प्रत्यक्ष देख्न पाउँदा यति आनन्द होला, यति गौरव लाग्यो। एबिसी च्यानललाई धेरै धेरै यो परिवार च्यानल, यो परिवारलाई सबैलाई तपाईँको शुभकामना दिँदै।
इन्द्रेणी म एकदम मजाले हेर्छु, हजुरको प्रोग्राम मलाई असाध्यै मनपर्छ। म प्राय नेपाली च्यानलहरू बढी हेर्ने गर्छु, मलाई साह्रै मनपर्छ। र अझ मलाई मनपर्ने चाहिँ कृष्ण दाई नै हो। एकचोटि म त गला मार्न चाहन्छु दाइ।
आहा, मार्नु भयो भरतजीले झ्याप्पै मलाई गला, त्योभन्दा नि सेलट सोच्छु यो भरतको कला है।
हरेक तालिका तिज भनेको लेडिजको हो, छोरी मान्छेको हो। उनीहरू रमाइलो गरेको ठाउँमा रमाइलो गर्न दिनुपर्छ, छोरा मान्छेले अरू प्रोग्राममा रमाइलो गर्न पाउनुपर्छ, त्यही कुरो हो।
गणेश दाईसँग बस्नुमा त धेरै खुसी छु है म त। मेरो श्रीमानलाई त झन् मेरोभन्दा पनि बेस्ट भएको त होइन। अनि सधैँभरि यस्तो कार्यक्रममा हामी त थाहा पनि थिएन, गणेश दाई आउनुहुन्छ भनेर मात्रै आएको हो म त होइन। अनि यति रमाइलो गर्नुहुन्छ, म त घर बसेर नि राति पनि उठेर नाचिदिन्छु म त उहाँको।
परम्परादेखि नै हाम्रो नारीहरूले चाहिँ यो तिज चाहिँ मनाउँदै आइरहेको। तर अहिले चाहिँ कस्तो छ भने अब पहिले चाहिँ हामी गाउँघरमा अघि हाम्रो अम्बिकाजीले पनि भन्नुभएको थियो होइन, हामी चाहिँ मादल बजाएर होइन गाउँटोलमै रमाइलो गर्थ्यौँ भने अहिले चाहिँ हामी होइन के भन्छ नि क्यासेट बिना नाच्न नसक्ने भइरहेको छौँ होइन।
मलमलको कठालो घरेलुको दाउरामा मलमलको कठालो छोरा जति पढाउ बाबा छोरी गोठालो, छोरा जति पढाउ बाबा छोरी गोठालो, घरेलुको दाउरामा मलमलको कठालो, घरेलुको दाउरामा मलमलको कठालो, छोरा जति पढाउ बाबा छोरी गोठालो, छोरा जति पढाउ बाबा छोरी गोठालो।
हो
हामीले गाई हेरेर कति धन कमाउला, हामीले गाई हेरेर कति धन कमाउला, स्वर्ग जाने मोल्न बाटो कहिले खनाउला, स्वर्ग जाने मोल्न बाटो कहिले खनाउला। हामीले गाई हेरेर कति धन कमाउला, हामीले गाई हेरेर कति धन कमाउला, स्वर्ग जाने मोल्न बाटो कहिले बनाउला, स्वर्ग जाने मोल्न बाटो कहिले बनाउला।
तिजको बेलामा सबै जान्छन् माइत, तिजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइती मुङलान पारे छैन साइत, आफ्नो माइती मुङलान पारे छैन साइत, हो आफ्नो माइती मुङलान पारे छैन साइत। तिजमा सबै जान्छन् आफ्नो माइत, तिजमा सबै जान्छन् आफ्ना आफ्ना माइत, आफ्नो माइती मुङलान पारे छैन साइत, आफ्नो माइती मुङलान पारे छैन साइत। तिजको बेलामा सबै जान्छन् मेलामा, तिजको बेलामा सबै जान्छन् मेलामा,
झऱ्यो दैलो ठेलामा, मैचारीको आँसु झऱ्यो दैलो ठेलामा, बिजको बेलामा सबै जान्छन् मेलामा,